साथीहरू, एकजना महानुभावले सोध्नु भएको छ कि सर, म्युचुअल फन्ड अन्तर्गत अर्थात् एसआइपी अन्तर्गत फन्ड म्यानेजरको स्यालेरी कति हुन्छ? के फन्ड म्यानेजरलाई हामीले सर्भिस चार्ज दिनुपर्छ? यदि सर्भिस चार्ज दिनु परेमा कतिसम्मको सर्भिस चार्ज लाग्नेछ? प्लिज यसबारेमा विस्तारपूर्वक बताइदिनु होला। साथीहरू, म्युचुअल फन्ड त म्युचुअल फन्ड भन्नुको मतलब केही मानिसहरू या साना साना संस्थाहरूको समूहले एउटै ठाउँमा आफ्नो आर्थिक स्रोत अनुसार जब केही रकम जम्मा गर्नुहुन्छ नि, त त्यो जम्मा भएको रकमलाई नि म्युचुअल फन्ड भनिन्छ। म्युचुअल मिन्स पारस्परिक, एक साथ मानिसहरू र संस्थाहरूको समूह, मिक्स्ड समूहलाई म्युचुअल भनिन्छ। र fund means fund means पैसा, जम्मा भएको पैसाको कोषलाई फन्ड भनिन्छ, म्युचुअल फन्ड। र म्युचुअल फन्ड अन्तर्गत हुन्छ कि जब नेपाल राष्ट्र ब्याङ्कद्वारा मान्यता प्राप्त कुनै पनि वित्तीय संस्थाले म्युचुअल फन्डको सुविधा दिनुहुन्छ नि, चाहे त्यो mutual fund open ended mutual fund होस् या क्लोज इन्डेड म्युचुअल फन्ड होस्, एसआइपी सिस्टमेटिक इन्भेस्टमेन्ट प्लान एउटा ओपन इन्डेड म्युचुअल फन्ड हो। त कुनै पनि म्युचुअल फन्ड अन्तर्गत जब हामी तपाई केही रकम जम्मा गर्छौँ नि, त जम्मा भएको रकमलाई नि म्युचुअल फन्ड भनिन्छ। र त्यो ब्याङ्कले के गर्छ, त्यो वित्तीय संस्थाले के गर्छ कि त्यो पैसालाई अब युज गर्नु पर्यो, त त्यसको लागि म्युचुअल फन्डमा जम्मा भएको रकमलाई एएमसी अर्थात् एसेट म्यानेजमेन्ट कम्पनी, एउटा कम्पनीको स्थापना हुन्छ र यो एएमसीले त्यो कम्पनीलाई चलाउनुको लागि अर्थात् हामी तपाईको रकमलाई निवेश गराउनुको लागि एउटा दक्ष, अनुभवी, एक्सपर्ट मानिसलाई राख्नुहुन्छ, जसलाई फन्ड म्यानेजर भनिन्छ, फन्ड म्यानेजर। र फन्ड म्यानेजरले नि हामी तपाईको रकमलाई मार्केटमा निवेश गराउनुहुन्छ, किनकि त्यो फन्ड म्यानेजर मार्केटमा दक्ष भएका, अनुभवी भएका मानिस हुनुहुन्छ। र एएमसी कम्पनीले त्यो फन्ड म्यानेजरमाथि विश्वास गरेर हामी तपाईको रकम उहाँलाई दिनुहुन्छ र त्यो फन्ड म्यानेजरले लास्टमा हामी तपाईलाई एउटा राम्रो रकम रिटर्न गराउनुहुन्छ। त फन्ड म्यानेजरद्वारा जुन काम गरिन्छ त त्यसको केही न केही त सर्भिस लाग्छ नि, फन्ड म्यानेजरलाई केही न केही त पैसा दिनु पर्यो नि। त यो काम एएमसीले गर्छ, एसेट म्यानेजमेन्ट कम्पनीले गर्छ। र फन्ड म्यानेजर र एएमसी दुवैको बिचमा एउटा सम्झौता भएका हुन्छ, एग्रिमेन्ट भएका हुन्छ कि मन्थली कति रकममा काम गर्ने हो, फन्ड म्यानेजरको मन्थली सेलेरी कति हुनु हो, यो एएमसीले डिक्लेयर गर्छ। अब एएमसीले फन्ड म्यानेजरलाई पैसा कताबाट दिन्छ? हामी तपाईको जम्मा भएको रकम मध्येमा दिन्छन्। त हामी तपाईको जम्मा भएको रकम मध्येमा कति प्रतिशत रकम सर्भिस चार्जको रूपमा एएमसीले लिने गर्छ?
साथीहरू, मेरो जानकारी अनुसार जहाँसम्म मैले एकदम राम्रोसित अध्ययन गरेँ, गुगलमा पनि सर्च गरेँ र अन्य देशको म्युचुअल फन्डको बारेमा पनि मैले राम्रोसित जब अध्ययन गरेँ नि, त एएमसीले हामी तपाईको माध्यमबाट अर्थात् जसले म्युचुअल फन्ड अन्तर्गत पैसा जम्मा गर्नुहुन्छ नि, त उहाँसित 1% देखि 2% रकम लिने गर्छ र त्यो 2% रकम एएमसीले फन्ड म्यानेजरलाई सेलेरीको रूपमा दिनुहुन्छ। अब सेलेरी कति दिनुहुन्छ? 2% नै दिनुहुन्छ कि 1% दिनुहुन्छ कि 1.5% दिनुहुन्छ कि, यो एएमसी र फन्ड म्यानेजरको बीचको कुरा हो। हामी तपाईलाई त्यसमा कुनै सरोकार भएन, कुनै टेन्सन लिनु भएन। अब कुरा यो आयो कि हामी तपाईको रकम मध्येमा एएमसीले मानौ 2% रकम काट्यो त त्यो रकम कति हुन्छ, त्यसै बारेमा तपाईलाई सम्झाउने मेरो प्रयास छ। मानौ सपोज गरौँ तपाईले महिनाको 1000बाट एसआइपी सुरु गर्नुभयो त महिनाको 1000 भन्नुको मतलब एक वर्षमा 12,000 हुन्छ। मन्थली इन्भेस्ट 1000 र इयरली इन्भेस्ट कति भयो? 12,000। यदि एएमसीले 2% सर्भिस चार्जको रूपमा लिएमा त त्यो रकम हुन्छ 12,000 को 2% 240 रुपियाँ इयरली। वर्षमा जति हाम्रो रकम हुन्छ मानौ 2% लियो त कति भयो? 240 रुपियाँ। यदि 240 रुपियाँलाई मन्थलीमा कन्भर्ट गर्नुहुन्छ भने त त्यो रकम कति हुन्छ? 240 डिभाइडेड 12 इक्वल टु 20 रुपियाँ। एक महिनामा सर्भिस चार्ज हामीलाई 20 रुपियाँ तिर्नुपर्छ यदि मन्थली इन्भेस्ट 1000 छ भने तब त जति तपाईको बढी निवेश हुन्छ त त्यही अनुसार एएमसीले सर्भिस चार्जको रूपमा 1 देखि 2% रकम काट्ने गर्छ र त्यो रकम मध्येमा केही रकम फन्ड म्यानेजरलाई स्यालेरीको रूपमा दिनुहुन्छ हरेक महिना महिना, किनकि फन्ड म्यानेजरले हामी तपाईको लागि काम गरेका हुन्छ, हामी तपाईलाई फाइदा दिने काम गर्नुहुन्छ, त उहाँलाई पनि त केही न केही दुई चार पैसा चाहिन्छ नि। त त्यो दुई चार पैसा हामी तपाईको माध्यमबाट एएमसीले अर्थात् असेट म्यानेजमेन्ट कम्पनीले लिने गर्छन् र त्यही असेट म्यानेजमेन्ट कम्पनीले फन्ड म्यानेजरलाई स्यालेरीको रूपमा दिनुहुन्छ। बुझ्नुभयो नि? ल साथीहरू, आजको लागि यति नै। Next time new video new topic फेरि भेटौँला। नमस्ते, धन्यवाद।